राष्ट्रको रेडियो कान्तिपुर तपाई यतिखेर सुन्दै हुनुहुन्छ श्रोता। र आज हो कुन दिन भन्नुहोस् त? आज हो मंगलबार र प्रत्येक मंगलबार जब तपाईँको घडीले देखाउँछ यो समय म तपाईँलाई भेट्न आइपुग्छु कार्यक्रम हेल्थ हटलाइन लिएर। आज हाम्रो यो कार्यक्रमको विषयवस्तु कस्तो छ त्यो भन्नुभन्दा पनि अगाडि तपाईँलाई म जानकारी दिन चाहन्छु आज म समक्ष को बस्नु भएको छ भनेर। उहाँ हुनुहुन्छ साइकियाट्रिस्ट अर्थात मानसिक रोग विशेषज्ञ। उहाँलाई तपाईँले कार्यक्रममा पहिला पनि भेटिसक्नु भएको छ। उहाँको शुभ नाम हो डाक्टर रवि शाक्य। उहाँ हुनुहुन्छ पाटन अस्पतालको विभागीय प्रमुख है। र आज चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ एङ्जाइटी डिसअर्डरको बारेमा। केही हप्ता अगाडि जब डाक्टर शाक्यसँग हाम्रो भेट भएको थियो, हामीले डिप्रेसन बारे कुराकानी गर्यौं होइन। एक्ज्याक्टली डिप्रेसन भनेको के हो, कसलाई हुन्छ भनेर कुराकानी गर्यौं। आज चाहिँ हामी यो एङ्जाइटी डिसअर्डर बारे कुराकानी गर्नेछौँ र किन चाहिँ हामीले छनौट गरौँ त यो टपिक भन्ने बारे पहिला चाहिँ प्रकाश पारिदिनुहोस् भनेर म डाक्टर शाक्यलाई रिक्वेस्ट गर्न चाहन्छु। त्योभन्दा पनि अगाडि तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। Very good evening and welcome.
Good evening, धन्यवाद र सबैलाई नमस्कार।
एङ्जाइटी डिसअर्डर यो समस्याको हामीले परिचय दिनुभन्दा पनि अगाडि किन चाहिँ हामीले आज यो कार्यक्रममा हामीले यो समस्यालाई छनौट गरेका छौँ हामीलाई भनिदिनुहोस् न, किनभने lot of people might not be very familiar with this term.
हजुर, हुन्छ, यो टर्म एन्जाइटी डिसअर्डर फेसन त फेसनमै छ, तर यसमा पनि धेरै मान्छे नबुझेर अलमल भइरहेको अवस्था छ। र यसमा सबभन्दा पहिला त कस्तो भन्दाखेरि यो रोग एकदम धेरै छ र मान्छेले यो चाहिँ सहजै रूपमा चाहिँ बाहिर प्रकाश गर्न नसक्ने र भन्न नसक्ने हो। र धेरै मान्छेहरू अल्मलिएर विभिन्न शारीरिक रोगका डाक्टरहरूका पुगिसकेको अवस्थामा पनि रोगको पहिचान नभएर धेरै दुःख पाइरहेको अवस्था भएको हुनाले यसको जानकारी भयो भने मान्छेहरूलाई सबैलाई चाहिँ फाइदा हुन्छ। र हामी जस्तो कम विकसित मुलुक जहाँ चाहिँ स्रोत साधन पैसा सबैको कमी भएको ठाउँमा यो सोर्सेसहरू चाहिँ वेस्ट नहोस् भन्ने हिसाबले पनि मैले यसमा जानकारी भयो भने फाइदा होला भन्ने हिसाबले यसलाई चुज गरेको।
हजुर, र तपाईँको अनुसार चाहिँ धेरैजना व्यक्ति हाम्रो यो पपुलेसन, लार्जर पपुलेसनलाई हेर्ने हो भने there's a chunk of population जसलाई चाहिँ एङ्जाइटी डिसअर्डरको समस्या छ।
हजुर, यसमा हामी विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा जाने हो भने त्यसले के भन्छ भन्दाखेरि हरेक 5 व्यक्तिमध्ये एकलाई उसको जिन्दगीमा कुनै न कुनै किसिमको चिन्ताको रोग लाग्छ भन्ने चाहिँ तथ्याङ्क छ। त्यो भनेको एकदम धेरै हो। हामी अहिले बसेर पनि हामीले एकदम धेरै कुरा गरेको रोगहरूको हेर्ने हो भने जस्तै डायबिटिज भन्यो, एड्स भन्यो, कतिजनालाई हुन्छ र हुँदैन त्यस्तो होइन। यो भनेको 5जनामा एकजनालाई जिन्दगीमा हुने भनेको यो एकदम धेरैलाई नै हुने रोग मध्येमा पर्छ। तर अब मैले अघि भने जस्तै हाम्रो मानसिक रोगप्रति मान्छेको एकदम कम जानकारी छ र उनीहरू बिचराहरू चाहिँ रोग भयो, समस्या भयो भने डाक्टर कहाँ पुग्दाखेरिसम्म पनि डाक्टरहरूले पनि नजानेर अल्मलिरहेको अवस्था भएको हुनाले उनीहरूले उपचारबाट वञ्चित भएर एकदम दुःख पाइरहेका हुन्छन्। यो एकदम धेरैलाई नै छ। हामीले हेर्ने अस्पतालमा हजुर
जस्तो कि डाक्टर शाक्य भर्खर भन्नुभयो कि WHO को स्ट्याटिस्टिक्स अनुसार चाहिँ 5जना व्यक्तिहरूमध्ये एकजनालाई हुन्छ।
हजुर हजुर
नेपालको तपाईँले हामीलाई कुनै रफ एउटा स्ट्याटिस्टिक्स दिन सक्नुहुन्छ? कस्तो छ?
मैले अब यो एन्जाइटी डिसअर्डर भनेर स्पेसिफिक हाम्रोसँग डेटा नभए तापनि यो चिन्ता र त्यसै तनावसँग जडित विभिन्न मानसिक रोग भनेर हाम्रो युएमएन र त्यसै गरी यो ललितपुर महानगरपालिकाले 1986तिर गरेको एउटा सानो सर्वे छ, भक्तपुरलाई पनि इन्भल्भ गरेको छ। त्यसमा न्युरोटिक इलनेसेस भनेर करिब करिब 15%लाई चाहिँ विभिन्न किसिमको न्युरोटिक रोग लागेको भन्ने त्यो तथ्याङ्क हामी कहाँ पनि छ त्यो। र यो त पपुलेसनमा गरेको भयो। हामी दैनिक हामीले हेर्ने अस्पतालमा हेर्ने केसेसहरू हेर्ने हो भने हामीले 10 जनामा 3 जना जतिलाई चाहिँ दैनिक चाहिँ चिन्ताको रोग चाहिँ हेरिरहेका हुन्छौँ भनेको यो पनि धेरै।
एङ्जाइटी, हजुर, एङ्जाइटी डिसअर्डर चाहिँ तपाईँले भन्दै हुनुहुन्छ यो चिन्ताबाट सुरु हुन्छ,
हजुर, चिन्ताबाट सुरु हुन्छ भने यो चिन्ता अस्वाभाविक चिन्ता लाग्ने रोग हो यो।
सधैँ अस्वाभाविक रूपमा चाहिँ चिन्ता लागिरहने।
अस्वाभाविक म यसमा अलिकति यसलाई परिभाषित गर्न खोजौँ है।
अरू के के हुन्छ हामीलाई भनिदिनुहोस् न त। हजुर।
यो सबभन्दा पहिला त चिन्ता हामी सबैलाई हुने र चाहिने चिज पनि हो। चिन्ता भनेको एक किसिमले खतराबाट बच्नको लागि एक किसिमको अलार्म सिस्टम हो, एउटा सूचना हो होइन। हामी चिन्ता गरेनौँ भने हाम्रो जिन्दगी नै खतरा हुन्छ होइन।
हो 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 हो।
तपाईँ अब अगाडि खतरा छ, बढ्दैन हजुर।
र हामी अगाडि पनि बढ्दैनौँ नि त लाइफमा। हजुर।
तपाईँ अब खतरा छ, तपाईँ सर्प अगाडि आयो, तपाईँ चिन्ता गर्नु भने त्यो सर्पले टोक्छ, तपाईँ मर्छ होइन। र हाम्रो शरीर प्रकृतिले कसरी बनाइदिएछ भन्दाखेरि के त्यो खतरा आयो भने त्यसप्रति चिन्तित हुनलाई हामी हुनु पनि पर्छ होइन। त्यो त्यसरी बनाएका छ र त्यसले हामीलाई हेल्प गर्छ। र सर्टेन लेभलको चिन्ताले हाम्रो काम काजदेखि लिएर हाम्रो कार्यक्षमता होइन, हाम्रो एफिसियन्सीहरू सबै नै बढ्छ।
है। हामी सबैले बच्चा बेला सुनेको कथा नै छ, त्यो खरायो र अनि के टर्टोइज अर्थात् के कछुवा दौड्दाखेरि खरायो हार्छ, किनभने उसलाई चिन्ता नै लागेन क्या, ऊ हार्छ भन्ने चिन्ता नभए उसले सुत्दियो त्यो होइन। भने जस्तै थोरै चिन्ता हामीलाई फलदायी हुन्छ, फलदायी।
Healthy for us.
र चिन्ता भनेको चाहिन्छ पनि होइन, चिन्तै नहुने मान्छे त कोही पनि हुँदैन र चाहिन्छ पनि भन्दैछु है।
चाहिन्छ पनि, हजुर। राइट।
तर कसै कसैलाई एक्ज्याक्टली मैले भन्न खोजेँ त्यही हो, तर कसै कसैलाई यस्तो त्यो अभागी भनौँ होइन, that poor people, उनीहरूलाई यो चिन्ता चाहिँ बेला न बेला उसको अलार्म सिस्टम बिग्रियो क्या।
तर कुन हदसम्म चाहिन्छ भन्ने कुरा आयो नि त, होइन?
जसरी हामीलाई अलार्म चाहियो नचाहिने बेलामा चाहिँ अलार्म बजिदिने भन्नेलाई उनीहरूलाई चाहिँ अस्वाभाविक रूपमा नचाहिने बेलामा चिन्ता लागिरहन्छ।
हजुर।
हामीले यो कुरा गर्दैछौँ क्या, मान्छेहरूले यो चिन्ताको रोग भनेर बुझ्दैन, ए चिन्ताको रोगमा किन डाक्टर कहाँ जानु, किन औषधि, त्यो त आफैले कन्ट्रोल गर्ने हो, नसोच न भनेर भन्छ, त्यो होइन क्या। यो मान्छेले बुझ्दैन कि चिन्ताको एउटा लेभल हुन्छ जुन अस्वाभाविक र त्यो बढी भयो होइन, त्यो
भनेपछि त्यस्तो अस्वाभाविक रूपमा चाहिँ चिन्ता गर्ने व्यक्तिको कस्तो खालको बिहेभियर हुन्छ?
होइन, त्यो उसले गरेको होइन। यो यहाँ म अलिकति करेक्सन गर्न चाहन्छु, उसले गरेको होइन, त्यो उसको सिस्टम, उसको दिमागको कुनै अङ्गले गडबडी गरेको, काम गरेन अनि उसलाई बढी भयो है। अनि उसले कन्ट्रोल गर्छु, मलाई यो चाहिँदैन, म गर्दिनँ भन्दा पनि उसले कन्ट्रोल गर्न नसक्ने अवस्था भएर त्यो अस्वाभाविक चिन्ता लाग्ने हुन्छ। यसैलाई नै हामी अस्वाभाविक चिन्ता अथवा चिन्ताको रोग भन्छौँ है। मान्छेले धेरै बुझ्दैन चिन्तालाई पनि, चिन्ताको त कसैलाई छैन र भनेर भन्छ नि, र जे पनि हुनसक्छ है।
तर उसको मतलब उसको एक्सन चाहिँ कस्तो हुन्छ त? मतलब सर्टेन वेमा डिपिक्ट गर्न सकिन्छ।
अब यसरी भनौँ, चिन्ता भनेको एक किसिमको एउटा भावना हो जहाँ चाहिँ केही नराम्रो घट्ला कि भन्ने सोच आउँछ र त्यो सँगसँगै हाम्रो, मैले अघि नै भने, शरीरमा चिन्ताको लड्नको लागि हामीले चाहिँ प्रस्तुत गर्छ चिन्तासँग लड्नको लागि होइन। अब जस्तै हाम्रो मुटु ढुकढुक हुन थाल्छ, सास बढ्छ, त्यो खास के गरेको भन्दाखेरि खतरासँग जुझ्नको लागि अथवा खतराबाट भाग्नलाई हामीले रेडी गर्छ क्या, त्यो प्रिपेयर गरेको।
प्रिपेयर गरेको।
भनेपछि चिन्ता हुँदाखेरि यो सबै लक्षणहरू आउँछ, मुटु ढुकढुक हुनेदेखि लिएर हाम्रो सास बढ्नेदेखि लिएर त्यो एकदम बढी भयो भने मान्छेलाई अब त्यो मुटु ढुकढुक हुने ठाउँबाट उसलाई सास बढ्ने भने सासै फेर्न नसकेको जस्तो हुने, रिङ्गटा लाग्ने, हातखुट्टाहरू लुलो हुने, अहिले ढल्ला कि अहिले मर्ला कि जस्तो हुने र एक किसिमले शरीरमा एकदम थकान महसुस हुने सबै चिजहरू लक्षणहरू आउँछन् है। तपाईँले उनीहरूको व्यवहार कस्तो हुन्छ जुन भन्नुभयो नि, चिन्ता पनि विभिन्न प्रकारका छन्। मान्छेहरूले अब हाम्रो समाजमा कस्तो छ भने म चिन्तित भएँ, मलाई डर लाग्यो भनेपछि कसैले पनि उसलाई चाहिँ राम्रोसँग हेर्दैन होइन, है कस्तो केटाकेटी जस्तो हेरेको, त्यो चिन्ता गर्ने हो र आफै कन्ट्रोल गर्ने। मैले अघि नै भने मान्छेले त्यो उसलाई जिस्काउने अथवा हेरेको दृष्टि हिसाबले हेर्ने हुनाले मान्छेले सहजै मलाई चिन्ता बढी भयो भनेर कसैले पनि भन्दैन। उनीहरू जब शारीरिक लक्षणहरू आउँछन् त्यो लक्षणलाई लिएर चाहिँ प्रायः जसो मान्छेहरू अस्पतालमा आउने गर्दछन् है। जस्तै मलाई सधैँ टाउको दुखिरह्यो, मलाई सधैँ ग्यास्ट्रिक भइरह्यो, मेरो खाना पच्दैन, मलाई निद्रा राम्रोसँग लाग्दैन, म काममा ध्यान दिन सक्दैन भने जस्तो यस्ता यस्ता लक्षणहरू हुन्छन् जुन चिज चाहिँ यो चिन्ताका लक्षणहरू हुन्। प्राय जसो मान्छेहरू मलाई चिन्ता बढी भयो भनेर कोही पनि आइरहेको हुँदैनन् है। अब भन्यो भने मलाई चिन्ता लाग्यो भने मान्छेले मैले अघि भने जस्तै यो त कन्ट्रोल गर्ने चिज हो नि यो त होइन, यो त बिहान व्यायाम गर्नु, आराम गर्नु, ठिकठाक ठिक भइहाल्छ नि भनेर जसरी मान्छेले प्रायः हाम्रो चाहिँ अब तुरन्त काउन्सिलर कहाँ थेरापिस्ट कहाँ जाने भन्ने हाम्रो चलन छैन। हामी साथीभाइहरूले कुरा यसरी सेयर गर्दाखेरि कहिले पनि सपोर्ट नपाउने अवस्था हुन्छन्। त्यसैले उसको व्यवहार चाहिँ वास्तवमा चाहिँ उनीहरू बिचराहरूले त लुकाउनै खोजिरहेका हुन्छन् है, मलाई चिन्ता भयो अथवा चिन्ताका लक्षण उनीहरू लुकाउन खोजिरहेका हुन्छन्, तर एकदमै भयो भने बल्ल डाक्टर कहाँ पुग्छन्।
हजुर। अनि त्यस्तो त्यो अस्वाभाविक रूपमा चाहिँ त्यसरी चिन्ता लाग्दाखेरि चाहिँ सधैँ मन आत्तिने, डराइरहने, कुनै पनि कुरामा फोकस गर्न नसक्ने, होइन, आफ्नो डे टु डे लाइफलाई नै अगाडि बढाउन नसक्ने।
हजुर, अब यसमा हजुर हामीले कुनै पनि रोग भन्नासाथै त्यो लक्षणले उसको दैनिक दिनचर्यामा असर गर्यो, उसले राम्रोसँग काम गर्न सकेन भन्ने कुरा नै जनाउँछ। अब उसलाई मद्दत चाहियो भन्न खोजा हो क्या, उसलाई रोग भनेर हामीले भन्नुको अर्थ नै उसलाई मद्दत दिनु पर्यो भन्ने खोजा हो। अथवा जुन भन्यो भने कस्तो चिन्ता चाहिँ कस्तो कस्तो हुन्छ भन्दा चिन्ता पनि थरी थरीका हुन्छन्। अब हामी कहाँ सबभन्दा बढी आउने र मान्छे तुरन्त चाहिँ अस्पताल आइपुग्ने चाहिँ त्यो अस्वाभाविक आत्तिने रोग हुन्छ होइन। केही खतरा के पनि भएको छैन तर अचानक यस्तो आत्तिन्छ कि ला म अहिले मर्न लागेँ कि, अहिले मेरो सास थुन्न लाग्यो कि, मलाई हार्ट एट्याक पो हुन लागेको हो कि होइन, अहिले म ढल्छु कि भन्ने जस्तो त्यस्तो अचानक आत्तिन्छ।
डाक्टर साहब, तपाईँको यो कुरा सुनेर म एकैछिन तपाईँलाई यहाँ रोक्छु।
हजुर हजुर
यो कुरा सुनेर त मलाई त्यो हाम्रो गएको साल जब एकदमै महाभूकम्प गयो नि, त्यसपछि त यो एन्जाइटी डिसअर्डर त सबैलाई भयो होला, किनभने सधैँ ला अब भूकम्प आउला कि, म मर्ला कि, म बिल्डिङ थिच्ला कि, मेरो माथि होइन खस्ला कि भनेर त्यस्तो खालको त सधैँ नै।
हजुर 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 एकदम एकदम सही प्रश्न गर्नुभयो। अब यसमा म के भन्न चाहन्छु भने मैले अघि नै भने नि, थोरै चिन्ता र चिन्ता त हाम्रो स्वाभाविक हो, त्यो खतरा भएको बेला चिन्ता गर्नु त्यो त त्यसलाई रोग भन्नु परेन त्यसलाई, होइन।
त्यो स्वाभाविक भयो।
त्यति बेला साँच्चै नै भूकम्प आइरहेको थियो, पटक पटक आइरहेको थियो, मान्छेहरू घर भर्केको थियो, भत्किन लागेको अवस्था थियो, त्यसमा त खतरा महसुस गरेर ल फेरि भूकम्प आयो भने आत्तियो नि,
होइन, तर त्यो इभेन्टले नै कहिलेकाहीँ त्यस्तो इभेन्टले पनि डेभलप गर्न सक्छ नि त।
त्यो गर्न सक्छ। र मैले भन्न खोजेको के भन्दाखेरि कुनै खतरा नहुँदै पनि अचानक अस्वाभाविक रूपमा यसरी मन आत्तिने हुन्छ, जसलाई हामी आत्तिने रोग अथवा प्यानिक डिसअर्डर भन्छौँ, होइन।
हजुर।
यो एक किसिमको चिन्ताको रोग भयो। अरू चिन्ताको रोग भन्नु पर्दाखेरि कसै कसैलाई कुनै एउटा वातावरण, कुनै घटना, कुनै चिजको चाहिँ जुन हामी स्टिमुलस भन्छौँ त्यो अवस्थामा अस्वाभाविक रूपमा डर लाग्ने। जस्तै हामीले सबैले सुनेका छौँ, कसै कसैलाई सानो के अरे किरा एउटा देख्यो भने एकदम मन डर लाग्ने, होइन। कसै कसैलाई सिडी चढ्नु पर्यो, लिफ्ट चढ्नु पर्यो भने एकदम डर लाग्ने, कसैलाई गाडी चढ्नु पर्यो भने डर लाग्ने। यसरी कुनै एउटा विशेष परिस्थितिमा अब अस्वाभाविक रूपमा डर लाग्छ। हामी सबै हामी विद्यार्थी हुँदा थाहा छ होला, कोही कोही विद्यार्थीहरू यस्तो राम्रो पढ्ने हुन्छ तर अगाडि बोल्नु पर्यो भने बोल्नै नसक्ने, उसलाई एकदम ऊ चाहिँ त्यो त्यस्तो बोल्नु पर्यो भने त्यो एकदम डराउने, होइन, ऊ भाग्छ नै बरु, उसलाई अथवा आएको चिज पनि एक शब्द नबोल्ने। यसरी कुनै एउटा सिचुएसन, कुनै परिस्थिति, कुनै अवस्थामा अस्वाभाविक रूपमा डर लाग्ने र त्यो अवस्थाबाट सधैँ भागिराख्ने अवस्था, होइन, त्यस्तोलाई हामी फोबिया भन्छौँ।
हजुर,
त्यो चाहिँ अस्वाभाविक रूपमा कुनै विषय, कुनै परिस्थितिसँग डर लाग्ने, यो पनि एक किसिमको चिन्ताको रोग हो।
कुरासँग चाहिँ डराउने।
अनि अर्को चिन्ताको रोग भनेको कस्तो छ भन्दाखेरि कुनै चिज शङ्का लाग्ने, होइन, उसलाई चित्त नबुझ्ने अनि त्यसलाई बारम्बार गरिराख्न मन लाग्ने। जस्तै तपाईँले ढोका बन्द गर्नुभयो, चुकुल लाउनु भयो, ला मैले ला छ कि छैन भनेर चाहिँ फेरि चिन्ता लाग्यो होला, होइन। अनि फेरि गएर चाहिँ अब हेर्न जान मन लाग्ने, हेर्न गएन भने एकदम छटपट हुने कि ला मैले गरेको छैन, गरेको छैन, भर्खर आफैले गरेर आएको भने थाहा छ, मैले गरेको हुँ भनेर त फेरि शङ्का लाग्यो उसलाई, गएर फेरि चेक गर्न जाने। त्यो पनि एक किसिमको चिन्ताको रोग हो। यसलाई हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ। अर्थात् यसलाई अब नेपालीमा सोझो भन्नु भने कुनै एउटा विचारको एउटा दुष्चक्र हुन्छ कि उसलाई थाहा छ मैले गरिसकेँ भने तैपनि त्यो विचार चाहिँ बारम्बार आउँछ अनि शङ्का लाग्छ।
जस्तो कतिजना मान्छेको बानी हुन्छ नि, एकचोटि हात धोएर नपुग्ने, हात धोएको छैन मेरो राम्रोसँग भएको छैन, फेरि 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 धुन गइहाल्ने।
त्यो अब त्यसमा पनि मैले अघि भने जस्तै अब त्यो उसको त्यो बानीले उसलाई फाइदा भइरहेछ कि घाटा भइरहेछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ, होइन। अब कोही डाक्टर छ, डाक्टर अपरेसन गर्न अगाडि 10 चोटि धुन्छ भने त्यो त राम्रै होला, होइन, एकदम राम्रोसँग गर्नुपर्ने। अब तर मान्छेले हात धोएर चाहिँ घरभरिको ट्याङ्कै खतम गरेर अरूलाई पानी नै नहुने गरेर दिनका दिन त्यस्तो गर्छ भने अब त्यो चाहिँ समस्या भयो, त्यो एक्सट्रिम भयो भने सबै।
एक्सट्रिम। हजुर।
अब थोरै थोरै त हामी सबैलाई हुन्छ, कसैलाई कुनै चिजमा बढी चिन्ता लाग्ला, होइन, कसैलाई कम लाग्ला। तर त्यो चिन्ता गरेर तपाईँलाई ओभरअल तपाईँको जिन्दगीमा फाइदा अथवा बेफाइदा छ त्यो आधारमा हामीले मद्दत गर्ने। मैले अघि नै भनिसकेँ, रोग कहिले भन्दाखेरि कुनै व्यवहारले त्यो मान्छेलाई घाटा भइरहेछ, उसले आफैले कन्ट्रोल गर्न नसक्ने भएन, कन्ट्रोल गर्न सकेन, त्यसले गर्दा उसको दिनचर्यामा असर पर्यो भने उसलाई हेल्प गर्ने हो, है।
राइट। त्यो स्वाभाविक छैन अनि। हजुर। हजुर
मैले यो भने यो चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भयो।
हजुर।
अनि अर्को चिन्तामा चाहिँ केसँग चिन्ता लाग्यो भन्ने चाहिँ त्यो स्पष्ट नहुने, त्यसलाई हामी जेनरलाइज एन्जाइटी भन्छ। जे चिजमा पनि उसलाई हडबड भइराख्ने, है। कसैलाई अब भनौँ कहीँ जानु पर्यो, उसलाई त्यो त्यति महत्त्वपूर्ण कुरा छैन भने त्यसमा पनि चिन्ता लाग्ने, ल अब 10 बजे चाहिँ बस चढ्नुपर्छ भने अगाडिदेखि नै भोलि एक दिन दुई दिन अगाडिदेखि ला म जान सक्दैन कि छुट्छ कि भनेर डर। अब कसरी अनि गयो बसमा चढ्यो भने फेरि अर्को डर, होइन। अब पार्टी जानु पर्यो, म पार्टी जानलाई चाहिँ डर, गइसक्यो अब घर फर्कन डर, भनेपछि कुनै पनि समय चाहिँ शान्तसँग बस्न नसक्ने, जे चिजमा पनि पिर भइराख्ने त्यस्तो किसिमको पनि चिन्ता हुन्छ, जसलाई अङ्ग्रेजीमा चाहिँ जेनरलाइज एन्जाइटी भन्छ।
हजुर।
अर्थात् यो विस्तारित रूपमा सब चिजमा चाहिँ चिन्ता भएर यसरी विभिन्न किसिमको अस्वाभाविक चिन्ताका रोगहरू छन्।
Thank you. कस्तो मजाले यहाँले एकदम सजिलोसँग हामीलाई लिस्ट आउट गरिदिनु भयो।
धन्यवाद।
Thank you so much. श्रोता भर्खरै सुनिहाल्नुभयो, यो चिन्ता पनि होइन एक प्रकारको मात्रै हुँदैन रहेछ कि। अब हामी नर्मल व्यक्ति चाहिँ एक प्रकारको मात्रै हुन्छ भनेर बुझ्छौँ होइन, तर तीन चारवटा हामीलाई चाहिँ यहाँ उहाँले लिस्ट आउट गरिदिनु भयो प्रकारहरू, त्यसलाई अंग्रेजीमा के के भन्छन् त्यो पनि भनिदिनु भयो।
हजुर हजुर।
यो समस्याहरूबाट तपाईँ गुज्रिरहनु भएको छ अथवा तपाईँको फ्यामिली मेम्बरमा कोहीलाई यस्तो समस्या भइरहेछ भने आज चाहिँ तपाईँले खुलेर आफ्नो प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। फोन गर्नुहोस्, हाम्रो हटलाइन खुला छन् 55 41 905 5541905मा तपाईँले फोन गर्न सक्नुहुन्छ अनि कुराकानी गर्न सक्नुहुन्छ डाक्टर रवि शाक्यसँग। उहाँ हुनुहुन्छ साइकाट्रिस्ट अर्थात मानसिक रोग विशेषज्ञ।
रेडियो कान्तिपुरको तरंगमा श्रोता, आज हामी कुराकानी गरेका छौं एंजाइटी डिसअर्डरको बारेमा। यो एंजाइटी डिसअर्डर अन्तर्गत पनि थुप्रै समस्याहरू रहेछन् होइन, सधैँ चिन्ता लागिरहने, कसरी चिन्ता लाग्ने, के कस्तो कुराहरूमा चिन्ता लाग्ने भनेर चाहिँ हामीलाई मजाले क्याटेगोराइज गराइदिनु भयो डाक्टर रवि शाक्यले। उहाँ हुनुहुन्छ मानसिक रोग विशेषज्ञ र पाटन अस्पतालको विभागीय प्रमुख पनि हुनुहुन्छ। उहाँसँग तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ स्टुडियो हटलाइन खुला छन्, 55 41 905 5541905 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। अहिले एकजना मित्र आउनुभएको मैले संकेत पाएको छु। प्राविधिक मित्र कृष्णले मलाई संकेत गर्दै हुनुहुन्छ। So let's talk to him or her. Hello,
Hello,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते। नमस्ते,
हजुर,
नमस्ते।
म
यहाँको रेडियो सेट अन छ, प्लिज अफ गरिदिनुहोस् न सबैभन्दा पहिला चाहिँ।
हजुर हजुर, म सागर पाण्डे।
हजुर, सागरजी कहाँबाट हो?
हजुर, म डेनमार्कबाट।
डेनमार्कबाट। डेनमार्क भन्नुभयो?
हजुर हजुर पाण्डेजी भन्नुहोस्।
हेलो सागरजी, हेलो। ओ, उहाँको लाइन काटिरहेको छ। डेनमार्कबाट बाहिरबाट उहाँले हामीलाई सुन्दै हुनुहुँदो रहेछ। श्रोता, संसारभरि तपाईँले अहिले हामीलाई सुन्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com मार्फत। तपाईँको प्रश्न के छ त डाक्टर शाक्यको लागि हामी समक्ष राख्नुहोस्। आज केही बेर अगाडि उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो फोबियाको बारेमा, कुनै कुरा देखेर एकदमै डराउने, जस्तो कि कतिजना व्यक्तिहरूको हुन्छ हाइटसँग डराउने, डाक्टरले भन्दै हुनुहुन्थ्यो लिफ्टमा गयो भने पनि डराउने, एउटा किरा देखेर डराउने फोबिया भन्नुभयो। अर्को कुरा चाहिँ उहाँले भन्नुभयो ओब्सेसिभ कम्पल्सिभ डिसअर्डर, जस्तो कि एउटा कुरा गरिसक्यो तर त्यसलाई घरिघरि गरिरहने डाक्टर साहब, जस्तो ढोका लक गर्यो तर घरिघरि गएर चेक गरिरहने, लक गरेको छ कि छैन, चित्त नबुझ्ने।
हजुर हजुर
अर्को चाहिँ जेनरलाइज एङ्जाइटी, त्यो चाहिँ जेनरल रूपमा चिन्ता लिइरहने होइन। अनि अर्को भन्नु हजुर
हजुर, जे कुरामा पनि केही बिग्रिन्छ कि बिग्रिन्छ कि भनेर पिर परिराख्ने। हजुर हजुर हजुर, मलाई अस्वाभाविक रूपमा मन आत्तिने।
हजुर, अर्को चाहिँ पानिक अट्याक भनेको एकदमै पानिकी भइरहने व्यक्ति होइन, आत्तिरहने।
हजुर
हजुर, यस्तो कुराहरू हुन्छ। तपाईँलाई यस्तो समस्या छ भने चाहिँ हामीलाई फोन गर्नुहोस् है। यो हो सुनौलो मौका डाक्टर शाक्यसँग आफ्नो कुराकानी राख्ने, अन एयर काउन्सिलिङ लिने है। अहिले चाहिँ फेरि पनि हाम्रो टेलिफोन लाइनमा म चेक गर्न चाहन्छु। हेलो,
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ?
म राजकुमार,
राजकुमारजी कहाँबाट हो?
म अहिले दमकबाट हो।
दमकबाट। हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँले?
सुन्दैछु त।
हजुर, अनि के छ समस्या प्लिज भन्नुहोस् न।
ए सुन्नु न, मलाई यो चिन्ता लाग्छ कि अहिले मर्छु भरे नै मर्छु जस्तो हुन्छ होइन।
हजुर
अनि त्यहाँदेखि अलिअलि त्यो सास फेर्नु नि गाह्रो हुन्छ, अनि राति निन्द्रा पनि लाग्दैन हौ।
हजुर,
हजुर
त्यति
कति भयो नि सागरजी? ए सरी राजकुमारजी होइन?
राजकुमारजी, हजुर।
के कति भयो तपाईँलाई यस्तो हुन थाला?
त्यो भएको लगभग 8-9 दिन जस्तो भइसक्यो।
ए त्यति मात्रै हो?
हजुर,
अनि त्यो अहिले मर्छु भरे मर्छु भनेर त्यो दिनभरि बिहानदेखि बेलुकासम्म भइराख्ने कि बेला बेला एक एक छिनको लागि हुन्छ?
कोही कोही बेला त दिनभर नै लाग्छ नि, धेरै टेन्सन हुन्छ नि।
हजुर हजुर हजुर। अनि यो के अचानकै सुरु भयो कि बिस्तारै बिस्तारै बढ्दै आएको?
यो कस्तो हो नि, राति सुत्दाखेरि त्यो सास रोक्यो कि अनि एक्कासी उठेपछि यस्तो भएको हो।
अनि अब त्यो भएदेखि यो लगातारै भइ नै रहेछ 8-9 दिनदेखि।
लगभग हुन्छ त्यस्तो। अहिले चाहिँ कस्तो भने ग्यास्ट्रिकको दबाई खाइकन अलिअलि हटेको छ।
तपाईँलाई ग्यास्ट्रिक के पहिलादेखि नै हो?
त्यो त थाहा भएन डाक्टर साहब।
ठिकै छ, म छोटकरीमा भनिहालौँ है। अब यो रोगै भन्नको लागि त स्पष्टसँग हामी पुरै कुराकानी गर्नुपर्ने हुन्छ, सबै हिस्ट्री लिनुपर्ने हुन्छ। तर जुन तपाईँले भन्छ नि अहिले मर्छु कि भरे नै मर्छु भन्ने, यो मैले अघि भनेको त्यो प्यानिक डिसअर्डरसँग एकदमै मिल्ने खालको लक्षणहरू हुन्। यसमा यसरी नै अस्वाभाविक रूपमा त्यसो केही खतरा नहुँदा पनि अस्वाभाविक रूपमा म ला अहिले ढल्छु कि मर्छु कि भन्ने जस्तो यस्तै महसुसहरू भइरहेको छ। अनि प्रायः जस्तो मान्छेहरूलाई चाहिँ यो आउँदाखेरि छोटो छोटो समयमा आउँछ, 15 मिनटदेखि आधा घन्टा 1 घन्टासम्म रहन्छ, त्यसपछि फेरि कम त हुन्छ, त्यसपछि फेरि तर चाहिँ त्यो जुन पाए त्यो बेला आइरहेन भएपछि अर्को पिर लाग्न थाल्छ कि मलाई फेरि त्यस्तो एट्याक आउँछ कि, मलाई फेरि त्यस्तो हुन्छ कि हुन्छ कि भन्ने डर लागिरहन्छ। त्यो डरले गर्दाखेरि काफी रूपमा चाहिँ अरू कामकाज सबै नै बिग्रिने हुन्छ। र अब मैले अघि सुरुमा भने जस्तै अब चिन्ताको लक्षण, प्रमुख लक्षण मध्येमा निन्द्रा नलाग्ने एउटा पनि हो। र तपाईँले जुन ग्यास्ट्रिक पनि भन्नुभयो नि, यो ग्यास्ट्रिक पनि प्राय सबभन्दा बढी हुने कारण चाहिँ अरू खानेकुरा नभइकन चिन्ता नै हो। यो पनि साइन्टिफिकली प्रुभन नै कुरा हो। जसलाई अस्वाभाविक रूपमा चिन्ता भइरहन्छ तिनीहरूलाई यसरी पेट पोल्ने समस्या पनि भइरहन्छ। तपाईँलाई पनि अब मेरो सल्लाह के छ भन्दाखेरि नजिकैको स्वास्थ्य विशेषज्ञ कहाँ गएर एकचोटि राम्रोसँग सल्लाह गर्नुहोस् र यसले गर्दाखेरि पछि भविष्यमा अझ थप समस्या नआओस् र समयमै उपचार गर्नुहोला।
ए हुन्छ।
एउटा साइकाट्रिस्टसँग नै तपाईँले चाहिँ कुराकानी गर्नु पर्यो, भेटघाट गर्नु पर्यो है।
हजुर हजुर
राजकुमारजी, धन्यवाद फोन गर्नुभयो। दमकबाट उहाँले हामीलाई फोन गर्नुभएको थियो। अर्को कलरतर्फ हामी लाग्न चाहन्छौँ। 5541905 हो हाम्रो स्टुडियो हटलाइन नम्बर। को आउनुभएको हो हेरौँ। हेलो हेलो हेलो, हजुर, हेलो, को बोल्दै हुनुहुन्छ? हेलो, ओ, एकजना कलर आउनु भएको थियो, उहाँको पनि लाइन काटिएको मैले संकेत पाइरहेको छु। फेरि पनि हेलो हेलो हेलो। श्रोता, स्टुडियो हटलाइन हाम्रो अहिले खुला छ, 5541905 हो। कार्यक्रम हेल्थ हटलाइनमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मानसिक रोग विशेषज्ञ। जसरी हाम्रो शरीरमा रोग लाग्छ नि श्रोता, त्यसै गरिकन मानसिक रूपमा चाहिँ हामीलाई रोग लाग्न सक्छ। यो लुकाउने कुरा होइन, यसबाट डराउने कुरा पनि होइन, लाज मान्ने कुरा पनि होइन, होइन डाक्टर शाक्य?
हजुर हजुर।
त्यही भएर चाहिँ खुलेर भन्नुहोस्। जस्तो कि आज हामीले यो अस्वाभाविक रूपमा चिन्ता लाग्छ नि व्यक्तिलाई विभिन्न कुराले, त्यसबारे हामीले कुराकानी गरिरहेका छौँ। तपाईँलाई यस्तो समस्या छ भने फोन गर्नुहोस् अनि कुराकानी गर्न सक्नुहुन्छ। हेलो, एकजना कलर आउनुभएको मैले संकेत पाएको छु। हेलो,
हेलो,
हजुर, को बोल्दै हुनुहुन्छ?
म मोरङबाट शान्ति राई हो। नमस्कार।
नमस्ते शान्तिजी, के छ यहाँको समस्या?
समस्या भन्नुपर्दा मेरो चाहिँ पहिलादेखि भन्दा पनि भयो, 2 वर्ष लगभग हुन लाग्यो है। जब निन्द्रा, उहाँ डाक्टर साहबलाई म के सोध्न चाहन्छु भने, जब निन्द्रा मलाई धेरै निन्द्रा लाग्छ, लाग्न चाहिँ म छिटै सुत्छु पनि, निन्द्रा धेरै लाग्छ।
हजुर।
अनि निन्द्रामा जस्तै नराम्रो सपना देख्दाखेरि चाहिँ झर्सङ्ग उठ्दाखेरि त्यो मुटु एकदम काम्ने त्यस्तो चाहिँ भएको छ मलाई। 2 वर्ष जस्तै भइसक्यो। तर अब डाक्टरहरूलाई देखाउँदा चाहिँ, उहाँहरूलाई देखाउँदाखेरि चाहिँ बाबुको कारण पनि त्यस्तो भएको हो भनेर भन्नुहुन्छ होइन।
हजुर
अब त्यस्तै अब गुरुहरूलाई भन्दाखेरि अब तिमीलाई त्यस्तो नराम्रो चिजहरू लागेको पनि छ भनेर भन्नुहुन्छ। अब यो चाहिँ न अब गुरुलाई देखाएर समस्या सावधान हुन्छ कि डाक्टरलाई देखाएर समस्या अब सावधान हुन्छ कि, यसको अलिकति उपाय बताइदिनुहोस् न भनेर।
हजुर, हस् हस्, प्रश्न सोध्नुभएकोमा धन्यवाद। अब यो चाहिँ चिन्ता भन्दा पनि यो निन्द्राको समस्या जस्तो देखिन्छ राईजी, होइन? यो निन्द्रा पनि विभिन्न फेजेसहरू हुन्छ, विभिन्न निन्द्राका पनि तहहरू हुन्छ। र एउटा तहमा निन्द्राको एउटा तहमा हामीले सपना देख्ने गर्छौँ है। यसमा चाहिँ टेक्निकली भन्नुपर्दाखेरि एउटा चाहिँ एकदम गहिरो निन्द्रा हुन्छ, एउटा चाहिँ सतही निन्द्रा हुन्छ। हामीले सपना देख्ने भनेको सतही निन्द्रामा हो। र तपाईँलाई अहिले के भइरहेछ भन्दाखेरि त्यो तपाईँको स्लिप आर्किटेक्चर भन्छ, जुन जति गहिरो निन्द्रा लाग्नुपर्ने हो त्यो नभइकन सतही निन्द्रा बढी भइरहेको यो संकेत हो। र त्यसमा तपाईँले धेरै सपनाहरू देख्छ र कहिलेकाहीँ यसरी अस्वाभाविक रूपमा एकदम डर लाग्ने सपनाहरू देख्छ र त्यति बेला निन्द्रा खुल्छ, खुलेको बेलामा एकदम मुटु डर लाग्ने, पसिना आउने यो भइरहन्छ।
डर लाग्छ।
अब यदि तपाईँको समस्या यही सपनासँग मात्रै सम्बन्धित छ, अर्को दिनमा खासै केही समस्या हुँदैन, यसो भयो भने चाहिँ यदि हो भने त्यो चाहिँ निन्द्राको गडबडी हो, यो चिन्ताको गडबडी चाहिँ होइन र यसको पनि समाधान हुन्छ। अहिले तत्काल मैले रेडियोबाट तपाईँलाई सल्लाह दिन सक्ने चिज चाहिँ के भन्दाखेरि तपाईँले चिया, कफी अनि यो सुर्तीजन्य चिजहरू यस्ता चाहिँ सकेसम्म कम गर्नुपर्छ। चिया कफी भन्नाले अब यो कोक स्प्राइटहरू पनि हो जसमा क्याफिन भन्ने हुन्छ, त्यो एकदम कम गर्नुपर्ने हुन्छ। र त्यहाँ एउटा स्लिप हाइजिन भन्ने एउटा तरिकाहरू हुन्छ जसले गर्दाखेरि तपाईँको निन्द्रा राम्रो हुन्छ। जस्तै अब व्यायाम गर्ने, समयमा सधैँ समयमा एउटै समयमा उठ्ने, यो आदिहरू गरेर पनि यो सजिलोसँग उपाय गर्न सकिन्छ। र त्यसले पनि मद्दत नभएको खण्डमा तपाईँलाई यही यो मानसिक रोग विशेषज्ञहरूले एकदम अवश्य मद्दत गर्न सक्छ। यसका पनि उपचारहरू हुन्छन्। अब जहाँसम्म गुरुहरूको कुरा छ, अब त्यो त तपाईँको अब आफ्नो विश्वासको कुराहरू हो। अब तपाईँलाई फाइदा भयो त त्यो त्यहाँ पनि जाँदै गर्नुहोस्। अब निन्द्रा भनेको पनि अब यो मनको सन्तुष्टि भएपछि नै राम्रो हुने कुराहरू चाहिँ छन् होइन, त्यसमा अब तपाईँको इच्छा हो। तर यस्ता रोगहरू पनि हुन्छन् र यसको समाधान पनि छ।
शान्ति राईजीको अहिले लाइन काटेको हो। उहाँ अहिले आशा गर्छु उहाँले आफ्नो प्रश्नको उत्तर चाहिँ सुन्नुभयो होला।
सुन्नुभएको छ। हजुर
शान्तिजी, तपाईँले फोन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तर डाक्टर शाक्यले तपाईँलाई जुन कुरा भन्नुभयो नि, सुरुवातमा चाहिँ अलिकति लाइफस्टाइल चेन्जेसहरू ल्याएर हेर्नुहोस् होइन, किनभने यो निन्द्राको समस्या हुनसक्छ, कुनै चिन्ताको समस्या नहुन सक्छ भनेर भन्दै हुनुहुन्छ। त्यसरी पनि तपाईँलाई हेल्प भएन। जस्तै कि लाइफस्टाइल चेन्जेसमा तपाईँले भन्दै हुनुहुन्थ्यो नि, एभ्री डे एउटा टाइममा सुत्ने, एउटा टाइममा उठ्ने होइन, अलिकति हेल्थ र फिटनेसमा पनि ध्यान दिने, व्यायामहरू गर्ने, चिया कफीहरू चाहिँ नखाने होइन।
हजुर हजुर, चिया कफीहरू नखाने, चिया कफीहरू
त्यो गर्दाखेरि कतिको फरक पर्छ तपाईँलाई त्यो हेर्नुहोस्। अनि त्यसले पनि तपाईँलाई हेल्प भएन भने चाहिँ तपाईँले एउटा साइकाट्रिस्टलाई भेट्नुहोस्। शान्तिजी, आफ्नो प्रश्नको लागि धन्यवाद। अहिले चाहिँ कार्यक्रम हेल्थ हटलाइनमा लिने बेला भएको छ दोस्रो कमर्सियल ब्रेक। तपाईँ सुन्दै हुनुहुन्छ हजुर हेल्थ हटलाइन। आजको हाम्रो विषय रहेको छ एङ्जाइटी डिसअर्डर। म कुराकानी गरिरहेको छु मानसिक रोग विशेषज्ञ डाक्टर रवि शाक्यसँग। मानसिक रोग विशेषज्ञ डाक्टर रवि शाक्य हुनुहुन्छ, पाटन अस्पतालको विभागीय प्रमुख। कुन विभागको? मानसिक रोग तथा लागू पदार्थ विभाग होइन।
हजुर हजुर हजुर
आज हामीसँग हुनुहुन्छ। उहाँ निकै नै व्यस्त डाक्टर हुनुहुन्छ, तर आज हामीलाई यो अमूल्य समय दिनुभएको छ हेल्थ हटलाइनमा। त्यही भएर श्रोता, तपाईँको उहाँको लागि कुनै प्रश्न छ भने चाहिँ यो मौका नगुमाउनुहोस् है। 55 41 905 स्टुडियो हटलाइन नम्बर रहेको छ। फोन गरेर तपाईँले अन एयर काउन्सिलिङ पाउन सक्नुहुन्छ। कति सजिलो, आफू तपाईँले जहाँ हुनुहुन्छ नि त्यही ठाउँमा बसी बसी तपाईँले चाहिँ अहिले आफ्नो प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। आज हामीले चर्चा गरिरहेका छौं चिन्ताको बारेमा। एकदमै अस्वाभाविक रूपमा सधैँ चिन्ता गरिराख्ने तपाईँको बानी छ होइन, मन आत्तिने, डराउने त्यस्तो खालको बानी छ, हडबड सधैँ गरिरहने यस्तो खालको बानी छ भने त्यस्तो बानीबाट तपाईँ एकदमै ग्रसित हुनुहुन्छ। त्यसले तपाईँको जिन्दगीमा धेरै समस्याहरू निम्ताइसकेको छ भने त्यसको तपाईँले अब समाधान खोज्ने बेला भइसकेको छ। सायद तपाईँले आज फोन गरेर त्यसको तपाईँले त्यो समस्याको, त्यो प्रश्नको तपाईँले उत्तर पाउन सक्नुहुन्छ कि? स्टुडियो हटलाइन 55 41 905। अहिले हटलाइनमा कोही आउनु भएको छ कि हामी चेक गर्न चाहन्छौँ। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्कार दिदी, म नुचे नारायण बोल्दैछु दिदी।
ओहो नुसीजी, सन्चै हुनुहुन्छ? धेरै पछि भेट भयो त तपाईँसँग यहाँ फोनमा।
आरामै छु। अनि हजुर हजुर हजुर, तपाईँ आरामै छ?
आरामै छु। तपाईँ कहाँ अहिले पनि यहाँ ललितपुरमै हो?
पुल्चोकमै छु, नजिकै छु।
पुल्चोक। हजुर, यहाँले हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर हजुर, म नियमित सुन्छु नि त।
हजुर, के छ आज प्रश्न तपाईँको?
आज प्रश्न मेरो भन्दा नि मेरो साथीको हो।
राइट, भन्नुहोस् न।
उहाँको चाहिँ के छ भने त्यो टाउको दुख्ने एकदमै होइन, त्यो टाउको दुखेपछि चाहिँ एकदम सहनै नसक्ने गरेर टाउको दुख्ने, अनि दायाँ बायाँ केही नदेखिने, पसिना आउने होइन।
हजुर हजुर
त्यो दुख्दाखेरि चाहिँ नि एकदमै त्यो केही अरू दायाँ बायाँ केही सोध्नै नसक्ने होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँले त्यो न्युरो हस्पिटलमा पनि चेक गरिसक्नुभयो होइन। उताबाट जाँदाखेरि पनि अब खासै केही छैन भन्ने, अनि औषधि चाहिँ केही समयको लागि लेखेर दिए हुन्छ, त्यो खायो। फेरि पछि त्यो समस्या चाहिँ भएन।
हजुर
लगभग लगभग यो समस्या चाहिँ 2-3 वर्षभन्दा नि बढी भइसक्यो। अनि अहिले भेट्दाखेरि मैले भन्छु कि राम्रोसँग चेक गराउनु पर्यो, नभए यो साइकेट्रिस्ट कहाँ हो कि त्यो पनि हुनसक्छ भन्दाखेरि होइन, त्यस्तो टेन्सन त्यस्तो केही त्यस्तो परेको छ भन्दा पनि त्यस्तो पनि छैन, किनकि उहाँ पनि मेरो नजिकै साथी हो।
हजुर हजुर
अनि अहिले फेरि यही समस्या दोहोरिरहेछ कि 6 महिना जति भयो फेरि।
हजुर। अब
यसको समस्या चाहिँ के भएको होला, यो साइकेट्रिस्ट हो कि न्युरोमा हेर्दाखेरि चाहिँ नि त्यहाँ ट्रिटमेन्ट गर्दाखेरि चाहिँ त्यस्तो खासै चाहिँ केही समस्या छैन भनेर भन्नुभयो।
हजुर, निश्चित नारायणजी, प्रश्नको लागि एकदम धन्यवाद।
हजुर,
सबभन्दा पहिला त जुन अब शारीरिक कारण तपाईँले भेट्टाउनु भएन होइन, अब सायद अब न्युरोमा गयो भनेपछि सबै सिटी स्क्यान यो सबै चिज नै भइ नै सक्यो होला। यदि शारीरिक कारण केही देख्दैन भनेपछि त्यसपछि हामीले सोच्ने डेफिनेटली मानसिक कारण नै सोच्ने हो। र साँचो अर्थमा भन्यो भने टाउको दुख्ने बढीभन्दा बढी कारणहरू के हो भन्यो भने शारीरिक भन्दा मानसिक कारणले नै टाउको बढी दुख्ने गर्छ। अब त तपाईँको जानकारी अलिकति मलाई एकदम थोरै भयो, तर म केही लिस्ट सम्भावनाहरू चाहिँ म भन्न सक्छु। जुन तपाईँलाई एकदम एकदम सिधै टाउको दुख्ने अनि पसिना आउने केही पनि नदेख्ने भन्नुभयो नि, अब सायद उसको के बान्ता आउने वाकक आउने यस्तो पनि हुन्छ टाउको दुखेपछि।
त्यस्तो चाहिँ मैले सोद्धाखेरि चाहिँ त्यस्तो बान्ता आउने त्यस्तो चाहिँ छैन होइन।
अनि
दुख्ने एकहोरो दुखिरहने, त्यो दुख्दाखेरि दायाँमा केही सोध्नै नसक्ने, दुखेपछि त त्यो 1-1.5 घन्टा त्यस्तो 2-3 घन्टासम्म दुख्छ।
कति कति बेरसम्म दुख्ने यस्तो केही, अनि त्यो दुखेपछि बेहोस हुने यस्तो केही त छैन नि?
छैन छैन, त्यस्तो चाहिँ छैन,
मुटु ढुकढुक हुने, मन आत्तिने यस्तो?
त्यस्तो छैन। अनि अब त्यो हुँदाखेरि चाहिँ उहाँले काम गर्न सक्नुहुन्न होइन।
हजुर
त्यसपछि फेरि अब उहाँको आफ्नै पेसा छ होइन, काम पनि उहाँले पछि चाहिँ गर्नुहुन्छ।
हजुर। अब यो यसको पोसिबिलिटी धेरै छ। हामीले सायद अर्को समयमा कुरा गरौँला। यो माइग्रेनको एट्याकहरू पनि यसरी नै असाध्यै नै दुख्ने गरिकन पनि आउन सक्छ। अब यसको लागि मैले डिटेलली उहाँलाई जाँच्नुपर्ने नै हुन्छ। र त्यसबाहेक अब तपाईँको जुन सल्लाहलाई मैले छोटकरी भन्यो भने यदि शारीरिक कारण केही भेटिएन भने तपाईँले अब मानसिक कारण चाहिँ खोज्न सक्नुहुन्छ। त्यसमा चाहिँ हुनसक्छ यो कहिलेकाहीँ चाहिँ यसरी मैले अघि भने जस्तै अस्वाभाविक र चिन्ता हुँदाखेरि पनि यसरी टाउको दुख्ने हुनसक्छ। अब हाम्रो समाज कस्तो छ भन्दाखेरि तपाईँलाई अप्ठ्यारो भयो, डर लाग्यो, केही चिजले चाहिँ सतायो भने चाहिँ हामी मलाई डर लाग्यो, चिन्ता लाग्यो भन्ने चाहिँ त्यस्तो चलन चाहिँ हाम्रो छैन। भन्यो भने मान्छेले उडाउला के भन्ला भन्ने जस्तो हुन्छ र यो मान्छेहरूले शारीरिक लक्षणलाई नै ध्यान दिइरहेका हुन्छन्। अब शारीरिक लक्षण भन्यो भने तुरन्तै एटेन्सन पनि पाइन्छ भन्ने हिसाबले पनि अब त्यो एक्चुअली मानसिक रोग विशेषज्ञ जानु चाहिँ अवश्य पनि फाइदाजनक चाहिँ होला भन्ने मेरो सल्लाह छ।
हस्।
धन्यवाद तपाईँको प्रश्नको लागि। नुची नारायणजीले हामीलाई फोन गर्नुभएको थियो यही नजिकैबाट। हाम्रो कार्यक्रमको नियमित श्रोता, रेडियो कान्तिपुरको नियमित श्रोता उहाँ हुनुहुन्छ। कार्यक्रम हेल्थ हटलाइनमा चाहिँ श्रोता अहिले हामी लिन चाहन्छौँ तेस्रो अनि अन्तिम कमर्सियल ब्रेक। जाँदा जाँदै हटलाइन फेरि दिन चाहन्छु, नम्बर रहेको छ 55 41 905। कार्यक्रम हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। हामीसँग कार्यक्रममा धेरै समय बाँकी छैन। जाँदा जाँदै डाक्टर शाक्यसँग म के कुराकानी गर्न चाहन्छु भन्दा आज हामीले यो चिन्ताको बारेमा कुराकानी गर्यौँ होइन।
हजुर हजुर हजुर
अब हामीले कस्तो हुन्छ भने कसैको बारेमा हामीले कुरा गर्दाखेरि उसको परिचय पनि दिनु पर्यो भने ए यसको बानी त यस्तो छ होइन, यस्तो जङ्क फुड खाने मान्छे त यसको एकदमै चिन्ता लिने बानी छ, मेरो बुबाको एकदम चिन्ता लिने बानी छ भनेर हामीले भन्छौँ नि।
हजुर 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 हजुर।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले अघि सुरुमा नै भने जस्तै चिन्ता, थोरै त चिन्ता हामी सबैलाई हुन्छ नै है। आज हामीले कुरा गरेको अस्वाभाविक चिन्ता हो क्या। चिन्ता जुन चिज उहाँलाई चाहिँ रोगको रूपमा नै पुगेको होइन, उसले उहाँले चाहिँ त्यो इच्छा गरेर गरेको होइन क्या है। यो कसैलाई चाहिँ चिन्ता अस्वाभाविक भयो भने उसले चाहेर गरे होइन कि बिचरालाई। जसरी हामी अब भनौँ न कोही बानी, मैले चाहिँ हामीले कुरा गरेर चाहिँ रोगको कुरा गर्दैछौँ कि जुन चिज उहाँको नियन्त्रणमा नै छैन, जुन चिज उसले चाहँदा चाहँदै म रोक्छु भन्दा भन्दै पनि रोक्नै नसक्ने, उहाँलाई पनि धेरै थाहा होला कि मैले चिन्ता गर्नु हुँदैन, जति पनि बुझाए हुन्छ।
भनेपछि यो बानी होइन।
सबभन्दा भुक्तभोगी त बिचरा उहाँ नै हो, उहाँलाई थाहा छ कि यो चिन्ता नभइदिए हुन्थ्यो भने त उहाँलाई नै इच्छा हुन्छ, तर गर्न नसक्ने हो। म यसमा एउटा सानो उदाहरण दिन चाहन्छु। हामी अब जस्तै सिम्पल भनौँ, दिशा गर्ने कुरा गरेको भयो भने कोही मान्छेलाई पखाला लाग्छ नि, अब पखाला लागेमा तिमी धेरै दिशा नगर भनेर के फाइदा हुन्छ त्यहाँ?
पखाला, डाइरिया।
के पनि फाइदा हुँदैन नि। बिचरा त्यसलाई रोग लागेको, उसको आन्द्राले राम्रो काम गर्न छोडेर उसले बेला नको बेला उसले रोक्नै नसक्ने दिशा आएको हो नि। यो चिन्ताको रोग भन्यो भने हामीले त्यो स्टेजको कुरा गर्दैछौँ होइन। जुन बेला उसले थाहा हुँदा हुँदै गर्दिनँ भन्दा भन्दै पनि उसलाई चाहिँ अस्वाभाविक रूपमा चिन्ताको पखाला लागिरहेछ भनौँ न होइन, यो कुरा गर्दैछौँ। र यो तिनीहरूलाई हेल्प गर्नुपर्छ, उनीहरूलाई औषधि उपचार गर्नुपर्छ। उनीहरूलाई अब गाली गरेर थर्काएर धम्काएर उसलाई बेइज्जत गरेर के पनि फाइदा हुँदैन। बिचराहरूले कि मैले आज हजुर
अथवा ए यसको त सधैँ चिन्ता लिने बानी छ भनेर हामीले यत्तिकै त्यसलाई इग्नोर पनि गर्नु हुँदैन, छोड्नु पनि भएन।
हो छोड्नु हुँदैन हो। मैले अघि भने नि उसले बढी भएर त्यसले गर्दा अरूमा नोक्सान गरिरहेछ, त्यसमा हाम्रो वैज्ञानिक उपचारहरू लिनुहोस् र यसको एकदम सहज उपचारहरू छन्।
हजुर। राइट।
र मैले यही जाँदा जाँदै मलाई अर्को एउटा एकदम भन्न मन लागेको कुरा भन्दा के भन्दाखेरि, जसरी भने नि हामीले दिशा लाग्यो भने हामी के केटाकेटी जस्तो कहाँ जहाँ पाइ त्यही दिशा गरेर भने त भन्दैनौँ नि, बिचरालाई रोग लागेको छ भनेर हामी माया गर्छौँ नि, उसलाई हेल्प गर्छौँ नि।
हो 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 हजुर।
यो पनि ठ्याक्क त्यस्तै नै हो होइन। चिन्ता गर्यो, डर लाग्यो, उसले आफूलाई आफूलाई सम्हाल्न सकेन। त्यसैले कसैलाई यो भएको छ भने उनीहरूलाई पनि माया गरौँ, उनीहरूलाई पनि हेल्प गरौँ, उनीहरूलाई नउडाउँ र उनीहरूलाई सही ठाउँमा चाहिँ हेल्प गर्न लगाउँ। र भोलि हामीले यो मैले भन्छु कि यो एकदम सहज उपचार हुने कुराहरू मध्येमा पर्छ है। र बिचराहरू यो रोग भएपछि यो जुन यो मानसिक लक्षण भन्न लजाएर भन्न डराएर बिचराहरू शारीरिक लक्षणमा मात्र फोकस गरेर हुन्छन् होइन।
हो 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 हो।
मलाई चिन्ता लाग्यो भने सबैले गाली गरिदिन्छ अनि बिचरा हजुर
जस्तो अघि नै हामीलाई एकजना मित्रले फोन गरेर मलाई मैले ग्यास्ट्रिकको औषधि खाँदैछु भन्दै हुनुहुन्थ्यो नि।
हो, अब मैले भने अब मलाई पेट दुख्छ, मेरो मुटु चाहिँ कमजोर छ, मेरो मुटु ढुकढुक गर्छ भने मान्छेले बढी मद्दत पाउँछ, सबैले सहानुभूति पाउँछ होइन। मेरो टाउको दुख्यो भने सहानुभूति पाउँछ, तर मलाई चाहिँ बढी चिन्ता लाग्छ भन्दा त्यति सहानुभूति पाउँदैन। त्यसैले म के भन्न सबैसँग के अपिल गर्न चाहन्छु भने यो पनि रोग हो, बिचराहरूले उनीहरूले चाहेर गरेको होइन होइन, उसलाई त्यो रहर लाएर गरे होइन, यो हेल्प गर्नुपर्छ यसमा र यसमा ओपनली आउनुहोस् होइन।
राइट। Right right.
र म चाहिँ मेरो आफ्नै डाक्टर कलिग्सहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने अब हो, अब हामीले त्यो तपाईँलाई मानसिक रोग भन्यो भने चाहिँ अब सबैले सहज नपचाउला होइन। तर त्यो एउटा स्टेज थियो नि, तपाईँलाई टिभी भयो भने पनि पचाउँदैन थियो नि होइन।
हो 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 हो।
तर जुन हामीले यसको उपचार पाउँदै गएपछि अब यो टिभी भने त केही पनि होइन भनेर हामीले जहिले अहिले सहजै भन्न सक्छौँ होइन। अझ आज त एड्स पनि मलाई एड्स छ भनेर मान्छेले भन्दै हिँड्ने अवस्था छ नि।
हजुर हजुर हजुर।
हामीले यो यसरी सकारात्मक रूपमा सही कुरालाई सम्प्रेषण गरिदियो भने यो पनि एक्सेप्ट भएर आउँछ। भोलि आएर मान्छेहरू मलाई चिन्ता लाग्छ भन्ने चाहिँ म भन्न मान्छेले ओपनली आएर भन्न आउँछ होइन।
राइट, एकदम ठिक।
र हामी त्यस्तो समाजतिर जाउँ जहाँ चाहिँ साइन्टिफिक कुरामा जाउँ र हामी झुटो नबोलौँ, सही कुरालाई त एक्सेप्ट गर्नै पर्यो नि होइन। नराम्रो भए पनि हामी एक्सेप्ट गरौँ।
एकदमै।
र म मेरो कुरा होइन, यो संसारभरिको कुरा हो, होइन?
हजुर, वेल श्रोता, अघि पनि मैले कार्यक्रमको विषय भन्दै थिएँ नि, तपाईँलाई चाहिँ मेन्टली एकदमै गाह्रो भइरहेछ, धेरै कुराहरूले तपाईँलाई समस्या दिइरहेछ, डिप्रेसन भनौँ, यस्तै एङ्जाइटी डिसअर्डर भनौँ, चिन्ता स्वाभाविक रूपमा लागिरहेछ, सधैँ मनमा त्रास, यस्तो खालको समस्या छ भने अघि डाक्टरले भन्नुभयो नि, खुलेर भनौँ आफ्नो समस्या। जसरी तपाईँको शरीरमा रोग लाग्छ नि, त्यसै गरिकन तपाईँलाई मानसिक रूपमा पनि रोग लाग्न सक्छ र रोग लागिसकेपछि के त उपचार गर्नुपर्छ। र डाक्टरले भनिहाल्नुभयो सहज रूपमा हामीले कति कुराको चाहिँ हामीले उपचार लिन सक्छौँ। त्यही भएर तपाईँ पछि नहट्नुहोस्, नलुक्नुहोस्, नडराउनुहोस्, आफूलाई चाहिँ कहीँ कतै नलुकाउनुहोस्, होइन? Doctor Ravi Shakya, thank you so much आज स्टुडियोमा आएर तपाईँले एङ्जाइटी डिसअर्डर र साथसाथै मेन्टल हेल्थबारे यति राम्रो कुराहरू हामी समक्ष राख्नुभयो, सेयर गर्नुभयो, त्यसको लागि thank you so much.
भूमिकाजी, मलाई पनि इन्भाइट गरेर यो मेरो आफ्नो विषयबारे केही भन्न पाए भन्ने मौका दिएकोमा मलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। म फेरि पनि भन्न चाहन्छु कि यो समस्याहरू हाम्रो नेपालमा यति धेरै छ र बिचरा धेरै लुकिरहेको हुनाले अब म पनि यसरी यो जनचेतना जगाउने अभियानमा लागिरहेको हुनाले यो तपाईँहरूले मलाई इन्भाइट गरेर मलाई सहयोग गरेको नै भन्ने ठानेर म फेरि पनि धन्यवाद दिन चाहन्छु।
Well, the pleasure is all ours. श्रोता, उहाँ हुनुहुन्छ डाक्टर रवि शाक्य र उहाँ हुनुहुन्छ मानसिक रोग विशेषज्ञ, पाटन अस्पताल को चाहिँ उहाँ यो मानसिक रोग विभागको प्रमुख पनि हुनुहुन्छ। आजको यो कार्यक्रम कस्तो लाग्यो सेयर गर्नुहोला आफ्नो फिडब्याक अनि सजेसन। आजलाई यति नै। आफ्नो स्वास्थ्यको, दुईटै स्वास्थ्य है, तपाईँको चाहिँ शारीरिक स्वास्थ्य र अर्को चाहिँ मानसिक स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। बाई।